यहाँनिर हामी प्ले गरेर हेरौँ। नमस्ते साथीहरू, our YouTube च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। सधैँ जस्तै आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज हामी कुरा गर्नेछौँ, हामीले जुन हातले लेखेको भिडियो, राइटिङ जुन हुन्छ, हामीले लेखेको कुरा हातले लेखेको हो, त्यो भिडियो हामीले हाम्रो मोबाइलबाट काइनमास्टरबाटै कसरी बनाउने भन्ने विषयमा तपाईँहरूलाई जानकारी लिएर आएको छु। भिडियो स्क्राइब भन्ने एप्लिकेसन थियो पहिला, त्यो ह्यान्ड राइटिङ भिडियो बनाउनको लागि। आजभोलि त्यो चाहिँ कम्प्युटरमा मात्रै उपलब्ध छ। कम्प्युटरमा मात्रै उपलब्ध भएको हुनाले मोबाइलबाट चाहिँ हामीले कसरी गर्ने भन्ने विषयमा मैले बुझ्दै जाँदा काइनमास्टरबाट केही हदसम्म हामीले त्यो कुरा गर्न सकिँदो रहेछ। त्यही कुरा मैले आज तपाईँहरूलाई सेयर गर्नको लागि यो भिडियो बनाएको छु। त्यसको लागि हामीले यहाँनिर सर्वप्रथम हामीले हाम्रो फोनमा भएको काइनमास्टरलाई ओपन गर्छौँ। काइनमास्टरलाई ओपन गरिसकेपछि यहाँनिर हामीले प्लसको आइकनमा थिच्छौँ। प्लसको आइकनमा थिचेपछि यहाँनिर एम्प्टी प्रोजेक्टमा क्लिक गर्नुपर्छ। एम्प्टी प्रोजेक्टमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर काइनमास्टरको इन्टरफेस खुल्छ पुरा। यहाँ सर्कलमा देख्न सक्नुहुन्छ media browser, layers, voice, audio भनेर। अनि यहाँनिर हामीले मिडिया ब्राउजरमा क्लिक गर्नुपर्छ। मिडिया ब्राउजरमा क्लिक गरिसकेपछि यहाँनिर हामीले ब्याकग्राउन्डमा क्लिक गर्नुपर्छ। ब्याकग्राउन्डबाट हामीले यो व्हाइट ब्याकग्राउन्ड सिलेक्ट गर्नुपर्छ। व्हाइट ब्याकग्राउन्डलाई सिलेक्ट गरेपछि केही हामीले लामो बनाउँछौँ यसलाई 11-12 सेकेन्ड जति। त्यसपछि फेरि यहाँनिर हामीले टेक्स्ट लेख्छौँ। यहाँनिर लेयरमा क्लिक गरेर यहाँनिर अप्सन छ मिडिया, इफेक्ट, ओभरलेज, टेक्स्ट। यसमा टेक्स्टमा क्लिक गर्नुहोला। टेक्स्टमा क्लिक गरेपछि तपाईँले यहाँनिर के लेख्न चाहनुहुन्छ, जस्तो कि मैले यहाँनिर लेख्न चाहन्छु हेलो फ्रेन्ड्स। यसपछि ओके गर्नुपर्छ। ओके गरेपछि तपाईँले यहाँबाट यसको यो जुन हाम्रो राइटिङ छ त्यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँनिर कालो ब्ल्याक कलर यहाँनिर मैले राख्न चाहेँ। यसलाई सानो ठुलो बनाउन पनि सकिन्छ र यसलाई जता चाह्यो त्यतै राख्न पनि सकिन्छ। यसरी यो हामीले टेक्स्ट लेखिसकेपछि यसलाई पनि ब्याकग्राउन्डको साइजमा लैजाउँ। अब हामीले गर्नुपर्ने यहाँनिर एउटा हामीलाई चाहिन्छ एउटा त्यो हातले लेखेको एनिमेसन, त्यसलाई चाहिँ गुगलबाट डाउनलोड गर्नु होला। मैले यहाँनिर डाउनलोड गरेर राखेको छु। त्यसैले यहाँनिर हामीले फेरि लेयरमा क्लिक गर्छौँ। लेयरमा क्लिक गरेपछि मिडियामा क्लिक गर्छौँ। मिडियामा क्लिक गरेपछि यहाँनिर तपाईँको ग्यालेरी खुल्छ। ग्यालेरीमा तपाईँले जुन डाउनलोड गरेर राख्नुभएको एनिमेसन थियो हातवाला, त्यो एनिमेसन यहाँनिर पिक गर्नुहोला। यो जो हातवाला एनिमेसनलाई यहाँनिर ल्याएपछि तपाईँले यसलाई पनि थोरै सानो बनाउन पनि सक्नुहुन्छ। अनि यहाँनिर सेन्टरमा लगेर यहाँनिर यसरी राख्नुहोला। यहाँनिर राखेपछि तपाईँले अब यो जुन हातवाला एनिमेसन छ त्यसको लेयरमा क्लिक गर्नुहोला। त्यसको लेयरमा क्लिक गरेपछि यहाँनिर तपाईँले लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ चाबीको एउटा आइकन, कीको आइकन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर भएको लेयरहरूलाई थोरै अगाडि सार्नुहोला यसरी। अनि यहाँनिर राइट ह्यान्ड साइडमा तपाईँले गोलो छ अनि प्लस छ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँले यो जुन हातवाला एनिमेसन छ यसलाई यसरी सारेर यो जुन हामीले लेखेका छौँ अक्षर यसको अन्त्यसम्म लैजानुहोला। अनि फेरि यहाँनिर तल आएर यो लेयरलाई पनि अन्त्यसम्म लगेर तपाईँले यो राइट ह्यान्ड साइडमा यो गोलो अनि प्लसको आइकन छ यसमा क्लिक गर्नुहोला। अनि यति गरेपछि यहाँनिर राइट क्लिक गर्नुहोला। अब यहाँनिर हामी हेर्छौँ कस्तो बन्यो हाम्रो एनिमेसन। यहाँनिर अब हामीले यो जुन टेक्स्ट छ टेक्स्टको लेयरमा क्लिक गरेर इन एनिमेसनमा क्लिक गर्नुहोला। इन एनिमेसनमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ वाइप राइटमा क्लिक गर्नुहोला अनि ओके गर्नुहोला। त्यसै गरेर हामीले यो जुन हातवाला एनिमेसन छ यसको लेयरमा क्लिक गर्नुपर्छ। फेरि यसलाई पनि हामीले इन एनिमेसनमा वाइप राइटमै राख्नुपर्छ, वाइप राइट अनि राइट क्लिक गर्नुहोला। अब यहाँनिर हामीले फेरि यहाँनिर इन एनिमेसनमा क्लिक गरेर यहाँनिर हामीले यसको जुन स्पिड छ यसलाई थोरै धेरै बनाउनु पर्छ। अनि त्यसै गरी यहाँनिर फेरि यो ह्यान्डको एनिमेसनको लेयरमा क्लिक गर्नुहोला अनि यहाँनिर ओभरअल एनिमेसनमा क्लिक गरेर तपाईँले यसलाई फ्लोटिङमा राख्नुहोला। यति गरेपछि अब यहाँनिर हामी प्ले गरेर हेरौँ यसलाई कस्तो बनेको छ हाम्रो एनिमेसन। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले बनेको छ। अब यहाँनिर तपाईँले लेयरमा फोटोहरू राख्न चाहनुहुन्छ भने लेयरमा गएर मिडियामा गएर तपाईँको ग्यालरीबाट जुनसुकै फोटो पनि यहाँनिर राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ। जस्तो कि मैले यो फोटो तपाईँलाई एक्जाम्पलको लागि यहाँनिर लिँदैछु। यसरी यो फोटोलाई मैले यहाँनिर राखिदिएँ अनि यसलाई मैले राइट क्लिक गरेँ। फोटोलाई पनि अन्त्यसम्म लैजानु होला यो फोटोको लेयरलाई पनि। अब यहाँनिर यसलाई पनि तपाईँले इन एनिमेसनमा वाइप राइटमा राख्न सक्नुहुन्छ अनि ओके गर्नुहोला। त्यसपछि अब यहाँनिर हामी प्ले गरेर हेरौँ। मैले यो फोटोलाई यहाँनिर यताको साइडमा राख्न चाहन्छु अलि सानो बनाएर अनि राइट क्लिक। अब यहाँनिर प्ले गरेर हेरौँ कस्तो बनेको छ हाम्रो ह्यान्ड राइटिङ एनिमेसन। एकदमै राम्रो बनेको देखिएको छ यहाँनिर। यसै गरेर नै तपाईँले पनि आफ्नो फोनबाट काइनमास्टरको सहायताले यो ह्यान्ड राइटिङ भिडियो बनाउन सक्नुहुन्छ एनिमेसनको साथमा। हवस् त, यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। तबसम्मको लागि जय नेपाल।